आदरणीय दर्शक महानुभावहरू नमस्कार। बुद्ध कथा सुनाउने श्रृङ्खलामा अर्को कथा लिएर फेरि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको कथा ज्ञानवर्धक हुनेछ, प्रेरणादायी हुनेछ। तसर्थ कथालाई सुरुदेखि अन्तिमसम्म सुन्नुहोला र तपाईँ यदि च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। हजुरको यो कार्यले मलाई थप हौसला प्राप्ति हुनेछ। आदरणीय दर्शक महानुभावहरू, हामी सबैले सुनेको कुरा क्रोध, रिस। हजुर हो, क्रोध, रिस। क्रोध र रिस आफैमा प्रज्वलित हुन्छ, आफैमा यो जलिरहेको चिज हो। क्रोध र रिस भएको व्यक्ति कस्तो होला? त्यो व्यक्ति पनि आफै जलिरहेको हुन्छ। आदरणीय दर्शक महानुभाव, क्रोध र रिस भएको व्यक्ति आफै मात्र जल्दैन, उसले घर परिवारलाई पनि जलाउँछ, छिमेकीलाई पनि जलाउँछ, समाजलाई पनि जलाउँछ। त्यसो भए त्यो क्रोधलाई, त्यो क्रोध र रिसको अग्निलाई, क्रोधाग्निलाई समन गर्ने, निभाउने, शान्त पार्ने केही औषधि छैन, उपाय छैन। भगवान बुद्ध भन्नुहुन्छ, यदि क्रोधको अग्निलाई निभाउनु छ भने हामीले मैत्री र करुणा बलको प्रयोग गर्नुपर्दछ। हजुर हो, मैत्री र करुणा बलको प्रयोग गरेर त्यो क्रोधको अग्निलाई समन गरेर, क्रोधको अग्निलाई शान्त पारेर, क्रोधको अग्निलाई निभाएर, क्रोधको अग्निमा प्रज्वलित भएर अशान्ति र दुःख भोगिरहेका अवस्थाका मानिसहरूलाई सुख र शान्तिमा परिणत गर्न सकिन्छ, भगवान बुद्ध भन्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, आजको कथा यही विषयवस्तुसँग रहेको छ। आउनुहोस्, ढिला नगरिकन आजको कथा सुरु गरौँ। एक पटकको कुरा हो, अलाउ भन्ने गाउँमा आलवक नाम गरेको एकजना शक्तिशाली व्यक्ति बस्ने गर्दथ्यो। ऊ व्यक्ति धनी पनि थियो, त्यति मात्र नभएर ऊ शक्तिशाली पनि थियो। त्यो गाउँमा उसले आफ्नो शासनै सञ्चालन गर्ने गर्थ्यो। उसको आज्ञा अनुसार, आदेश अनुसार त्यहाँका मानिसहरू चल्ने गर्नु पर्दथ्यो, चल्नु पर्दथ्यो। ऊ व्यक्ति अति क्रोधी स्वभावको थियो, जसको स्वभावले गर्दा त्यहाँका गाउँलेहरूले उसलाई आलवक राक्षस भनी चिन्ने गर्दथे, भन्ने गर्दथे। उसको राक्षसी स्वभावले गरेर त्यो गाउँवासी निवासी जनताहरूले शान्ति सुख गुमाएका थिए, शान्ति सुखको अनुभूति गर्न पाएका थिएनन्। उनीहरूले मात्र होइन, आलवकको परिवारले पनि शान्ति र सुखको अनुभूति गर्न पाएका थिएनन्। एकपटकको कुरा हो, भगवान बुद्ध धर्म प्रचारार्थ अलाउ गाउँमा जानुभयो। अलाउ गाउँवासीहरूले भगवान बुद्धको दर्शन पाउने बित्तिकै सबै भगवान बुद्ध समक्ष आई प्रार्थना गर्न थाले, भो शास्ता, तपाईँ महान करुणावान पवित्र व्यक्ति हुनुहुन्छ। तपाईँ क्रोधी र दानवी स्वभावका मानिसहरूलाई दमन गर्नुहुने सारथी हुनुहुन्छ। हाम्रो गाउँमा एकजना आलवक नाम गरेको अति क्रोधी व्यक्ति छ। हामी उक्त घमण्डी क्रोधी व्यक्तिको अधीनमा रहन बाध्य भएका छौँ। त्यसैले हामीले शान्तिको अनुभूति गर्न पाइरहेका छैनौँ, सुखको अनुभूति गर्न पाइरहेका छैनौँ। अत कृपया हामीमाथि कृपा राखी तपाईँले आफ्नो मैत्री र करुणाको बल प्रयोग गर्नुभई आलवकलाई उसको राक्षसी स्वभाव र कुसंस्कारबाट बदली शान्त पार्नु भएमा हाम्रो ठुलो उपकार हुने थियो भगवान भनेर उनीहरूले भगवान बुद्ध समक्ष बिन्ती गरे। त्यो गाउँ निवासीहरूको बिन्ती सुन्नु भएपछि भगवानले यसरी विचार गर्नुभयो, आलवकको राक्षसी स्वभाव र संस्कार बदल्ने हो वा होइन, उसले मेरो कुरा बुझ्न सक्ने हो वा होइन, मैले पहिला उसको कुरा मानेपछि अवश्य पनि उसले मेरो कुरा मान्नेछ। भगवानले सोच्नुभयो, मेरो कुरा सुनेपछि उसको स्वभाव नरम हुनेछ, उसको भलो सोचेर भए पनि म उसको निवास स्थानमा जानै पर्छ। मैले राजदरबार त्याग गरेको दिनदेखि र बुद्धत्व प्राप्त गरिसकेपछि अहिलेसम्म जति पनि काम र कुरा गरेँ ती सबै अरूको भलो प्राणीहरूको भलोको लागि, हितको लागि सोची मैत्रीपूर्ण व्यवहारले नै गर्दै आएको छु। मेरो मैत्री करूणा यदि सत्य र सही छ भने त्यही सत्य वचन र मैत्री बलको कारणले अवश्य पनि आलवकको क्रोधी स्वभाव र संस्कार बदलियोस्, उसको कडा स्वभाव नरम भई उसले राक्षस स्वभाव त्यागी असल व्यक्ति बन्न सकोस्। यस्तो हुन सकेमा त्यहाँका मानिसहरूमा शान्त वातावरण छाउनेछ भनेर उहाँले मैत्री बलले यस्तो कामना गर्नुभयो। यसरी आत्मविश्वासका साथ आफ्नो शुद्ध मैत्री स्वच्छ छवि भएको चरित्रलाई साक्षी राखेर भगवान बुद्ध आलवकको निवास स्थानतर्फ जानुभयो। त्यसबेला आलवक आफ्नो निवासबाट बाहिर गएको रहेछ। त्यसैले भगवानले ढोकामा ढकढक गर्नुभयो, घचघच्याउनुभयो। आलवकको श्रीमतीले ढोका खोली सोध्न थाली, तपाईँ को हुनुहुन्छ? तपाईँ के कामको लागि आउनुभएको होला? भगवान बुद्धले भन्नुभयो, म बोध भइसकेको व्यक्ति हुँ, त्यसैले मलाई बुद्ध मानिन्छ। म यहाँ आलवक महाशयलाई भेट्नको लागि आएको हुँ। बुद्धको कुरा सुनि आलवकको श्रीमतीले भनिन्, अहो, तपाईँ बुद्ध हुनुहुन्छ? आलवक त ज्यादै क्रोधी र राक्षसी स्वभावको छ, त्यसैले तपाईँ यहाँ नबस्नुहोस्, जानुहोस्, उसले तपाईँलाई बाँकी राख्नेवाला छैन। त भगवान बुद्धले भन्नुभयो, म उहाँकै हित र भलोको लागि नै यहाँ आएको हुँ, उहाँले मलाई केही पनि गर्नुहुने छैन, उहाँ नआउन्जेल मलाई यहाँ बस्न दिनुहोस्। भगवान बुद्धले भन्नुभयो। आलवककी श्रीमतीले भगवान बुद्धलाई स्वागत गरी भित्र लगिन् र भगवान बुद्धको तर्फबाट धर्मको कुरा सुन्ने जिज्ञासा राख्दै प्रार्थना गरिन्। भगवान बुद्धले उनको प्रार्थना स्वीकार गर्नुहुँदै धर्मदेशना गर्नुभयो र भन्नुभयो, जीवनमा सुखमय पार्नका लागि, जीवनलाई सुखमय बनाउनका लागि मनमा पीर हुनुहुन्न। अर्काको अधीनमा बस्नुपर्दा एक प्रकारको दुःखले सताउने गर्दछ, तर परस्पर प्रेम, सहानुभूति र माया रहन सकेको खण्डमा जीवनमा अनौठो आनन्दको अनुभूति हुने गर्दछ। भगवान बुद्धले यसरी धर्मदेशना गर्नुहुँदै थियो। त्यही बेला अचानक आलवक त्यहीँ आइपुग्यो र बुद्धको उपदेश सुनिरहेकी उसकी श्रीमती एकाएक झस्किएर डराउँदै भित्र भागिन्। आलवक भगवान बुद्ध समक्ष आइपुग्ने बित्तिकै खुब रिसाउँदै क्रोधको आगोमा जल्दै आदेश दिन थाल्यो, बाहिर जाऊ यहाँबाट। भगवान बुद्धले विचार गर्नुभयो, अहिले यसको हुकुम मान्नै पर्छ अनि मात्र यसको हृदय पग्लिनेछ। त्यति विचार गर्नुहुँदै केही नभनिकन शान्तपूर्वक भगवान बुद्ध त्यहाँबाट उठेर खुरु खुरु बाहिर निस्कनुभयो। भगवान बुद्ध बाहिर निस्कने बित्तिकै आलवकले सोच्न थाल्यो, यत्रो ठुलो व्यक्ति मैले भन्ने बित्तिकै आज्ञा शिरोपर गरेर बाहिर निस्क्यो। आलवक अचम्मित भयो। उसको कठोर मनमा केही नरमपना देखियो अनि आलवकले भगवान बुद्धलाई जाँच गर्ने उद्देश्यले फेरि आदेश दिँदै भन्न थाल्यो, ए श्रमण, आऊ भित्र बस, यहाँ आऊ। भगवान बुद्धले आलवकको दोस्रो पटकको आदेशलाई पनि शान्तपूर्वक सहस्रपूर्वक स्वीकार गर्नुहुँदै खुरु खुरु भित्र पस्नुभयो। यसरी आलवकको आदेश दिने क्रमलाई भगवान बुद्धले 3 पटकसम्म शान्तपूर्वक स्वीकार गर्नु भइसके पछाडि जब चौथो पटक पनि आलवकले आदेश दिन थाल्यो, तब भगवान बुद्धले उसको यस आदेशलाई नकार्नुहुँदै भन्नुभयो, तिम्रो यो आदेश दिने क्रम अति हुन थाल्यो, त्यसकारण अब म बाहिर जाने छैन, तिमी के गर्न मन लाग्छ गर। भगवान बुद्धले आलवकलाई यसो भन्नुभयो। बुद्धको यस्तो कुरा सुनि आलवक झस्कियो। उसले सोच्न थाल्यो, मेरै घरमा आई मलाई यस्तो भन्न सक्ने यो व्यक्ति मामुली खालको पक्कै पनि होइन, पक्कै पनि कुनै अदृश्य शक्ति भएको व्यक्ति हुनुपर्दछ। राम्रो व्यक्तित्व भएको यस व्यक्तिलाई मैले केही प्रश्न सोध्नु ठिक हुनेछ। यही विचार गर्दै आलवकले भगवान बुद्धलाई प्रश्न सोध्ने विचार गरे र त्यसपछि उसले भन्यो, भो श्रमण गौतम, मैले केही प्रश्न राख्न चाहन्छु, जिज्ञासा राख्न चाहन्छु यहाँ समक्ष भनेर उसले आफ्नो प्रश्न राखे। आलवकको प्रश्न यस्तो थियो। 1 नम्बरमा, मानिसको उत्तम धन कुन हो? आलवकको दोस्रो प्रश्न थियो, के अभ्यास गरेको खण्डमा सुख प्राप्ति हुन्छ? आलवकको तेस्रो प्रश्न थियो, सबैभन्दा उत्तम रस कुन हो? र आलवकको अन्तिम प्रश्न थियो, कसरी जीवन बिताए जीवन उत्तम हुनेछ? भगवान बुद्धले आलवकको यी प्रश्नहरूको उत्तर यसरी दिनुभयो, मानिसको उत्तम धन श्रद्धा हो। धर्म अभ्यास गरेको खण्डमा मानिस सुखी हुन्छ। रसहरूमध्ये सबैभन्दा उत्तम रस सत्य हो। प्रज्ञायुक्त जीवन नै सर्वोत्तम हुन्छ भनेर भगवान बुद्धले आलवकको चारवटा प्रश्नको जवाब यस प्रकार दिनुभयो। आलवकले फेरि जिज्ञासा राख्दै प्रश्न गर्यो, श्रद्धा भनेको के हो? भगवान बुद्धले भन्नुभयो, मन प्रसन्न र कोमल हुने अवस्थालाई नै श्रद्धा भनिन्छ। तपाईमा श्रद्धा नै छैन। श्रद्धा भएको भए आफ्नो घरमा आएको पाहुनाप्रति मन प्रसन्न हुनुपर्ने हो। त्यति मात्र होइन, आफ्नो पत्नीप्रति स्नेह र माया रहनु पनि श्रद्धा नै हो। जे होस्, मन आनन्द हुने अवस्था नै श्रद्धा हो। धर्म अभ्यास भएको खण्डमा सुख हुनेछ, तर तपाईमा धर्मको अभ्यास नै छैन। यदि तपाईमा धर्म भएको भए यसरी क्रोधी स्वभाव तपाईमा हुने नै थिएन। तपाईँ यहाँ आउने बित्तिकै तपाईँकी श्रीमती डराएर भित्र भागिन्। तपाईँ आउनुभन्दा पहिले उनी मेरो सामु आनन्दसँग धर्म देशना सुनिरहेकी थिइन्। तपाईँको धर्मको अभ्यास खोइ? यदि तपाईँमा धर्म अभ्यास भएको भए तपाईँ बाहिरबाट घरभित्र आउने बेलामा मुसु मुसु हाँस्दै तपाईँलाई स्वागत गर्नुपर्ने हो तपाईँको श्रीमतीले। तर तपाईँ आउने बित्तिकै तपाईँकी श्रीमती डराउँदै भित्र भाग्नु परेको कारणले तपाईँमा धर्म अभ्यास नभएको प्रष्ट देखिरहेको छु। के यस्तो जीवनलाई राम्रो र सुखी जीवन भन्न मिल्छ? तपाईँमा सत्यता नै नभएको कारणले तपाईँको जीवनमा रस पनि छैन, प्रज्ञा पनि छैन। त्यसैले तपाईँको व्यवहारमा नरमपन पनि छैन, शान्त स्वभाव नै छैन। जनताले तपाईँ सामु मात्र आदर र सम्मान देखाउँछन्, तर तपाईँको पछिल्तिर के भन्छन् उनीहरूले थाहा छ तपाईँलाई? मुख पछाडि पनि आलवक राम्रो स्वभावको मानिसको व्यक्ति हो भनेको सुन्न पाउनु मात्र सुखकर कुरा हो। तर तपाईँको मुख पछाडि आलवक कल त ज्यादै क्रोधी र घमण्डी स्वभावको छ भन्ने चर्चा चलिरहेको सुनिन्छ। यो राम्रो कुरा होइन नि। यी कुरा सुनिसकेपछि आलवकको प्रज्ञाको द्वार खुल्यो, संस्कार बदलियो। उसले भगवान बुद्ध समक्ष गई भन्न थाल्यो, भो श्रमण गौतम, तपाईँ त म प्रति कृपा राख्नु भई मेरो घरमा आउनुभएको व्यक्ति पो हुनुहुँदो रहेछ। यस्ता गुण धर्म भरिएको ज्ञानका कुरा, प्रज्ञाको कुरा मैले कहिले पनि सुन्न पाएको थिएन। राम्रै भयो, आइन्दा म क्रोधी बन्ने छैन। मेरो संस्कार बदलिसक्यो। अब आजदेखि मैले कसैलाई दुःख दिने काम गर्दिनँ। त्यति मात्र होइन, म गाउँ गाउँमा गएर तपाईँको धर्म प्रचार गर्नेछु र मेरो हृदय बदलिएको र आफू ज्ञानी र असल व्यक्ति भइसकेकोमा कुरा पनि बताउनेछु। त्यस दिनदेखि त्यहाँको वातावरण शान्त बन्यो। त्यहाँका मानिसहरूले शान्तिको अनुभव गर्न पाए। हजुर हो, आदरणीय दर्शक महानुभावहरू, आजको कथा यहीँ समाप्त भएको छ। रिस र क्रोधको अग्निले कसैलाई सुख दिँदैन, शान्ति दिँदैन र स्वयं पनि सुखी र शान्ति हुन सक्दैन, परिवार हुन सक्दैन, छिमेकी हुन सक्दैन, समाज हुन सक्दैन। तसर्थ मैत्री र करुणाको बलले भगवान बुद्धले यसरी क्रोध, अति क्रोधी व्यक्ति, क्रोधको अग्निमा जलिरहेको व्यक्ति, क्रोधलाई नै संसार ठान्ने व्यक्तिलाई यसरी उहाँको शान्तपन, उहाँको करुणा, उहाँको मैत्रीपूर्ण व्यवहारले सजिलैसँग व्यक्तिको प्रज्ञाको द्वार खोलिदिनु भयो, व्यक्तिको क्रोधलाई चिस्याइदिनु भयो। त्यति मात्र होइन, व्यक्तिको संस्कारलाई बदलिदिनु भयो, जसले गर्दा त्यो व्यक्तिको घर परिवार, व्यक्ति स्वयं र व्यक्तिको छिमेकी, समाज, गाउँ सबैले अशान्तिको ठाउँमा शान्ति, दुःखको ठाउँमा सुखको अनुभूति गर्ने भयो। आदरणीय दर्शक महानुभावहरू, बिल्कुल हामीले पनि यदि सुख र शान्ति चाहन्छौँ भने हामीले क्रोधलाई त्याग्नुपर्ने हुन्छ, रिसलाई त्याग्नुपर्ने हुन्छ। क्रोध र रिसको अग्निलाई हामीले करूणा र मैत्रीको बलद्वारा शान्त भएर त्यसलाई समन गर्नुपर्ने हुन्छ। यति भन्दै आजको कथालाई यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को प्रेरणादायी र ज्ञानवर्धक कथा लिएर उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।